नमस्कार, म उमापति पोखरेल, नायब महाप्रबन्धक, नेपाल लाइफ इन्सुरेन्स। आज म तपाईलाई नेपाल लाइफ इन्सुरेन्स कम्पनीले बजारमा ल्याएको अति नै आकर्षक र सबैभन्दा बढी सेल भएको बिमाको योजनाको बारेमा बताउन गइरहेको छु। यो बिमाको योजनाको नाम हो जीवन सहारा जीवन बीमा। यो सावधिक तथा आजीवन जीवन बीमा हो। यो बिमा विशेष गरी यो जीवन रहँदा पनि जीवन पश्चात पनि, within life and after life, हिन्दीमा भनिन्छ जीवन के साथ भी जीवन के बाद भी। यो निकै आकर्षक जीवन बिमाको योजना हो। यो बिमाको प्रारम्भ वर्ष भनेको 18 वर्ष, 18 वर्षदेखि लिएर 65 वर्षसम्मको व्यक्तिले यो बिमाको योजना लिन सक्नेछन्। न्यूनतम बिमाको अवधि 5 वर्षको हुनेछ र अधिकतम बिमाको अवधि 52 वर्षको हुनेछ। यो बिमाको न्यूनतम बिमाङ्क रकम 5000 को हुनेछ। अधिकतम बिमाङ्क रकम आय स्रोतको आधारमा बिमा गर्ने व्यक्तिले जति रकमको पनि लिन सक्नेछ। यो बिमा भुक्तानीको तरिका वार्षिक, अर्धवार्षिक, त्रैमासिक जुनसुकै तरिकाबाट पनि बिमितले यो बिमा लिन सक्नेछन्। यो बिमामा दिएको राइडर भनेको एडिबी, दुर्घटना लाभ, पिटिडी पिटिडी अपाङ्ग अशक्तता लाभ र सिआई राइडर भनेको यो क्रिटिकल इलनेस घातक रोगको समेत सुविधा यो बिमाको योजनामा दिइएको छ। यसमा एडिबी 1 करोडको सम्मको लिन सकिनेछ, पिटिडी पिडब्ल्युबी 1 करोडसम्मको लिन सकिनेछ र सिआई भनेको 50 लाखसम्मको लिन सकिनेछ। र एडिबी पिटिडी पिडब्ल्युबी एडिबी को कभरेज त 70 वर्षसम्मको नि हुने भयो, तर पिटिडी पिडब्ल्युबी र सिआई को कभरेज भनेको पोलिसीको म्याचुरिटी पिरियडसम्म मात्र हुनेछ। तत्पश्चात पिटिडी पिडब्ल्युबी र सिआई को कभरेज जोखिम वहन हुने छैन। यो बिमामा पनि बिमा चालु भइसकेपछि, बिमा चालु भएको 3 वर्ष पुरा भइसकेपछि या बिमा लेखको प्रारम्भ मितिदेखि लिएर 3 वर्ष पुरा भइसकेपछि यदि बिमा गरेको व्यक्तिले कर्जाको आवश्यकता परेको खण्डमा आफूले प्राप्त गरेको बिमा लेखलाई ल्याएर धितो राखी उसले कर्जा लिन सक्नेछ। कर्जा उसले जुनसुकै समयमा पनि मिलाएर तिर्न सक्नेछ। यसको लागि खासै केही फरक पर्ने छैन। तर कहिलेकाहीँ बिमा गर्दाको बखत व्यक्तिले बिमा गर्यो, 3 वर्ष पुरा भइसकेपछि बिमा चलाउन सक्ने स्थिति आएन भने समर्पण गरेर पनि यो बिमा जान सक्नेछ। यो बिमाको एउटा विशेषता भनेको बिमा अवधिभर बिमित जीवित रहेको खण्डमा बिमाको समाप्ति पश्चात बिमित स्वयंले नै बिमाङ्क रकम र बोनस एकमुष्ट प्राप्त गर्दछ। तत्पश्चात बिमा शुल्क तिर्नु पर्दैन, बिमा कन्टिन्यू हुन्छ बाँचुन्जेलसम्म, बिमा निरन्तर चलिरहन्छ बाँचुन्जेलसम्म। यो बिमाको एउटा के विशेषता छ भने त्यो बिमाको समाप्ति पश्चात 70 वर्षको उमेरभित्र यदि बिमा गरेको व्यक्तिको दुर्घटनाको कारणबाट मृत्यु भएको खण्डमा इच्छाएको कानुनी हकवालाले बिमाङ्कको 2 गुणा फेरि पनि पाउनेछ। बिमाको म्याचुरिटी पश्चात बिमाङ्क रकम र बोनस लिएर गइसकेपछि उसको उमेर, बिमितको उमेर 70 वर्ष पुग्नुभन्दा पहिल्यै दुर्घटनाको कारणबाट मृत्यु भएको खण्डमा इच्छाएको कानुनी हकवालाले बिमाङ्कको 2 गुणा पाउनेछ। तर बिमाको अवधि पुरा भएर बिमाङ्क रकम बोनस लिइसकेपछि जहिले कालगतिबाट मृत्यु भए पनि इच्छा व्यक्तिले बिमाङ्क रकम मात्र प्राप्त गर्न सक्नेछ। बिमा चालु रहेको अवस्थामा बिमितको दुर्घटनाको कारणबाट मृत्यु नभई दुर्घटनाको कारणबाट पूर्ण अशक्त अपाङ्ग भएको खण्डमा र डाक्टरले पूर्ण अशक्त अपाङ्ग भएको प्रमाणित गरिदिएको खण्डमा उसले बिमा शुल्क बाँकी रहेको बिमा शुल्क तिर्नु पर्दैन, प्रिमियम वेभ हुन्छ। उसलाई उल्टो अपाङ्ग अशक्त सुविधा उसको बिमाङ्क रकमलाई 120 ले भाग गरी जति आउँछ, मानौ एक्जाम्पललाई 10 लाखको बिमा गरेको छ भने 10 लाखलाई 120 ले भाग गर्दा 8,333 रुपियाँ आउँछ। उसको प्रत्येक महिना 8,333 दरले हामी उसलाई अपाङ्ग अशक्त सुविधा हामी दिँदै जान्छौँ र बिमाको अवधि पुरा भएपछि फेरि बिमाङ्क रकम र बोनस एकमुष्ट दिन्छौँ। यो यसको विशेषता हो। यो बिमाको अवधिमा बिमा अवधिभर बिमित जीवित रहेको खण्डमा बिमाको समाप्ति पश्चात बिमित स्वयंले नै बिमाङ्क रकम र बोनस पाउने, तत्पश्चात बिमा शुल्क तिर्नु नपर्ने, बिमा गरेको व्यक्तिको उमेर 70 वर्ष भित्रमा यदि फेरि दुर्घटनाको कारणबाट मृत्यु भएको खण्डमा इच्छा व्यक्तिले बिमाङ्कको 2 गुणा पाउने र बिमाको समाप्ति पश्चात जुनसुकै बेलामा पनि प्राकृतिक रूपमा मृत्यु भएको खण्डमा इच्छा व्यक्तिले बिमाङ्क रकम पाउनेछ। तर 70 वर्ष कटिसकेपछि दुर्घटनाकै कारणबाट मृत्यु भए पनि इच्छा व्यक्तिले केवल बिमाङ्क रकम मात्रै पाउनेछ। यो बिमाको योजना लिइसकेपछि जो व्यक्तिको म्याचुरिटी पश्चात म्याचुरिटी पिरियडमा स्वयं आफैले नै बिमाङ्क रकम र बोनस प्राप्त गर्ने भएको हुनाले त्यो पैसालाई आफै नै सदुपयोग गर्ने भयो।
र म्याचुरिटी पश्चात जुन यो बिमा बाँचुन्जेलसम्म चालु रहन्छ। 70 वर्षभित्रमा दुर्घटनाको कारणबाट मृत्यु भएको खण्डमा बिमाङ्कको 2 गुणा इच्छा व्यक्तिले पाउँछ। म्याचुरिटी पश्चात जुनसुकै बेलामा पनि मृत्यु भएको खण्डमा इच्छा व्यक्तिले बिमाङ्क रकम पाउँछ। यसमा के हुन्छ भने बुढेसकालमा अक्सर गरे व्यक्तिहरू बिरामी हुने, रोगी हुने र अक्सर औषधि उपचारमा बढी नै खर्च लाग्ने अवस्थामा छोराछोरीहरूलाई कर्जा बढी हुने सम्भावना देखिन्छ। यस्तो अवस्थामा यदि जीवन सहारा बिमा गरेको छ भने ती प्यारेन्ट्सहरूको उपचारको लागि कन्जुसाइ गर्नुपर्ने केही पनि देखिँदैन। यदि मेरो बुवा आमा तलमाथि हुनुभयो भने पनि उहाँहरूले जीवन सहारा बिमा गर्नुभएको छ, भोलि बिहानको दिनमा त्यो उहाँको मृत्यु पश्चात पनि आएको पैसाले पनि यो कर्जा सजिलैसँग तिर्न सक्छु भन्ने उद्देश्यका साथ पनि अलिकति औषधि उपचार गर्ने क्रममा पनि कन्जुसाइ नहुने अवस्था हुन सक्छ। त्यसकारणले हरेक बुवा आमाले एउटा उमेरसम्मको लागि बाँच्दाखेरि आफैलाई बिमा रकम र बोनस आउने र आफ्नो मृत्यु पश्चात पनि सन्ततिलाई कर्जा नलागोस् भन्ने उद्देश्यका साथ यो बिमा गरिदिएको खण्डमा सन्ततिलाई कर्जा लाग्ने छैन भन्ने कुरो यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। यो बिमाको आकर्षक विशेषता भनेको नेचुरल डेथमा म्याचुरिटीमा बिमाङ्क रकम र बोनस करिब 2 गुणा, बिमाङ्कको 2 गुणा, तत्पश्चात नेचुरल डेथमा बिमाङ्क रकम मतलब न्यूनतम 3 गुणा र यदि 70 वर्षको उमेर पुग्नुभन्दा पहिल्यै दुर्घटनाको कारणबाट मृत्यु भएको खण्डमा म्याचुरिटीमा बिमाङ्क रकम प्लस बोनस, 70 वर्षभित्रमा दुर्घटनाको कारणबाट मृत्यु भएको खण्डमा बिमाङ्कको 2 गुणा इजिकल टु 4 गुणासम्म, 3 गुणा प्लस 4 गुणासम्म जोखिम वहन गर्न सक्ने यो बिमाको आकर्षक पक्ष हो। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले बजारमा ल्याएका बिमाका योजनाहरू मध्ये निकै पुरानो र निकै लोकप्रिय जीवन बीमा योजना जीवन सहारा जीवन बीमा योजना, जो सावधिक तथा आजीवन जीवन बीमा पनि भनिन्छ, यो अति नै आकर्षक छ र आजको मितिसम्म सर्वाधिक सेल भएको बिमाको योजना पनि हो, सर्वाधिक बिमितहरूले रोचाएको बिमा पनि योजना हो। यो जीवन बीमा योजना लिनको लागि नेपाल अधिराज्यका 185वटा शाखामा कार्यरत आदरणीय अभिकर्ताहरूबाट यो बिमाको योजना लिन सक्नुहुनेछ।